हजुर, अब हामी चाहिँ प्रार्थना गर्नेछौँ। सबैजना कतै न कतै केही न केही दुखेको पनि हुनसक्छ, तर आज हामी विशेष गरेर प्रार्थनाको विषयहरूलाई नराखिकन यो चाहिँ हाम्रो न्यानो लुगाको उपहारको कार्यक्रम पनि भएको भएर हजुरलाई कहाँनिर दुःख भएको छ, दुखेको छ, त्यहाँनिर तपाईँले आफ्नो दाहिने हात राख्न सक्नुहुन्छ अनि विश्वासलाई ठुलो बनाएर अनि हामी सबैको प्रार्थनाद्वारा निको हुन्छ भन्ने विश्वास लिएर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। अनि के के विषयहरू छन् भने मनमा लागेको अनि प्रभुलाई हजुरले भन्नुहोस्, प्रभुले चाहिँ हृदयको कुरा चाहिँ सुन्नुहुन्छ है।
हुन्छ, जय मसीह। मेरो दिदीबहिनी भाइ, दिदीबहिनी दाजुभाइहरू, म एउटा विषय राख्छु। अनि मेरो भाइरस निस्किएको सानो भाइरस निस्किएको त्यो भाइरस निस्किँदाखेरि त्यो घाउ
सबैजनालाई जय मसीह। म दमौली जानुपर्ने काम छ, त्यस कारण म निस्केँ है त। सबैजनालाई गोडन दाइ तपाईँलाई पनि है।
हजुर, सबैले प्रार्थना गरौँ आफ्नो आफ्नो दुखेको ठाउँमा, के कहाँनिर दुखेको छ, मन दुखेको छ भने मुटुमा हात राखेर है, टाउको दुखेको छ भने टाउकोमा, ढाड दुखेको छ होला, घुँडा दुखेको छ होला, जाडो भएर टाउको दुखेको छ होला, जहाँ जहाँ हामीले दाहिने हात राखेर छोटो प्रार्थना गर्छौँ। अनि यसको अन्तिम चाहिँ हाम्रो गुरुआमाले गरिदिनुहुन्छ है, लक्ष्मी दिदीले गरिदिनुहुन्छ। त्यसपछि हामी यतातिर जानेछौँ। यो समयपछि म रेबिका बहिनीलाई दिन्छु फेरि है। हुन्छ, आउनुहोस् हामी सबैजना प्रार्थनामा जुटौँ। प्रभु हामी
प्रभु तपाईँको
त्यसैमा भेटीको लागि।